कुन चाहिँ मिडिया हो? ल आउनु त सर।
के भएर रहेछ सर?
यहाँ कुखुराहरू, मरेको कुखुराहरू अत्यधिक रूपमा आज बिहान म एउटा मन्दिरको
हजुर हजुर हजुर
तपाईँको बजेटको लागि हामी सम्झौता गर्नको लागि नगरपालिका जाने भनेर भाइ भतिजाहरूले भनिरहेको थिए।
हजुर हजुर
अनि त्यसको लागि म चिया खाएर त्यहाँ एउटा साइन गरिदिएर आएँ होइन।
हजुर
मेरो नाउँ रघुनाथ ढकाल हो, तारकेश्वर नगरपालिका वडा नम्बर 7 को प्रतिनिधि हुँ।
हजुर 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 हजुर।
अनि म आउँदै गर्दाखेरि बाटोमा
प्रतिनिधि भन्नाले 7 को वडा नम्बर 7 तारकेश्वरको।
वडा नम्बर तारकेश्वर 7 नम्बर वडाको वडा सदस्य,
ए हजुर, वडा सदस्य। हजुर हजुर हजुर, शुभ नाम?
मेरो रघुनाथ ढकाल।
ए घुम्दै जानुभयो।
म घुम्दै गएँ। घुम्दै जाँदाखेरि यो तारकेश्वर 7मै पर्छ।
यो पनि तारकेश्वर 7मै पर्छ। घुम्दै जाँदा यो देख्यो, के देख्यो यहाँ?
यहाँ मर्या कुखुराहरू देखियो, हल्ला सुन्नुभन्दा पनि कौवाहरू यहाँ भन्केको देखियो।
मर्या कुखुरा भन्ने हल्ला सुन्यो हामीले। हजुर हजुर
देखेपछि म एउटा प्रतिनिधिको रूपले त्यहाँ के रहेछ भनेर म आफू आएँ।
हजुर
आउँदाखेरि मैले कुखुराहरू देखेँ मरेको। मरेको कुखुरा देखिसकेपछि मैले यो तारकेश्वर नगरपालिकाको जनतामाथि पुरै खेलबाड हुने र यो हामी त अब तारकेश्वर नगरवासीलाई एउटा स्वस्थ स्वच्छ राख्नको लागि हामी जनप्रतिनिधिको रूपमा आएको हो।
हजुर हजुर हो।
अनि हामीले यस्तो यो मरेको वस्तुहरू ओसार पसारमा
यो मर्या कुखुरा चाहिँ सप्लाई हुँदो रहेछ सर?
सप्लाई हुँदो रहेछ, यो बेचबिखनै हुँदो रहेछ।
ए यो बेचबिखनै हुँदो रहेछ?
अनि मैले नगर यही मासु जनताले तारकेश्वर नगरवासीले यही नै खाँदो रहेछ भन्ने कुरो बुझियो।
ए यही मासु हामीले खाँदो रहेछ, जनताले यही खाँदो रहेछ।
अब अहिले
अस्ति एकजना मान्छे मऱ्यो रे भन्ने नि सुनेको थियो कुखुरा मासु खाएर।
हजुर अब होला, अब यस्तै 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 कुरा
यस्तै यस्तै कुखुरा मासु खाएर हो क्या यो रोग लाग्यो हुन्छ? मरेमा त अनेक समस्या हुन्न होला।
अनेक समस्या हुन्छ।
हजुर
अनि हामीले नगर प्रहरीलाई फोन गरेर बोलायौँ। बोलाइसकेपछि यहाँ छापा मार्ने काम भयो।
हजुर हजुर।
छापा मार्ने काम भइसकेपछि हामीले
यो चाहिँ व्यक्ति रहेछ कि फार्मको रहेछ?
यो अब उहाँहरू यो व्यक्तिको हो, यो चाहिँ नि कुनै फर्म होइन।
यो व्यक्तिहरूले राखेको रहेछ कि?
अब
यो हजुर, यो सबै कुखुरा हो सर।
यो सबै मरेको कुखुराहरू यहाँ पनि छ सर, यहाँ त गोदामै छ सर होइन।
यो ए यो सबै ए यो सबै मरे।
यो त अब तपाईँ गोदामै छ सर होइन, यो जिउँदो मारेको होइन, यो मरेका कुखुराहरू है,
ए यो जिउँदो मारे होइन? है है।
यहाँ यो पुरै भित्र
त्यहाँ जाँदा रोग त लाग्दैन हामीलाई फेरि?
मास्क लगाएको छैन, मास्क लाउनु पर्छ नि पत्रकार पुरै है
मास्क त लगाए। यो सबै मरेको,
मरेको कुखुराहरू।
यसरी।
यो मरेको यसरी बेचे।
हजुर,
ए ल आमा।
उता फ्रिजमा पनि राखेको छ, दुई फ्रिज राखेको छ पुरै प्याकिङ गरेर बेच्नको लागि
फ्रिजमा पनि छ सर, उतापट्टि पनि छ।
ए अनि यहाँ त पुरै मरे रहेछ ल।
यो सबै मरेको कुखुराहरू यस्तो बेचेर पुरा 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 नगरवासी, हाम्रो तारकेश्वरको नगरवासीहरूलाई त स्वास्थ्यमा पुरा हानि हुने देखिएको हुनाले
यस्तो नि बेच्दो रहेछन्। आमा भनेपछि ब्रोइलर कुखुरा खानै नहुने देखियो यो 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 घटनाले गर्दा त। दर्शकबिन, हामी यति बेला तारकेश्वर 7मा छौँ। यहाँ एक ठाउँमा चाहिँ यहाँ महानगर प्रहरीहरू सबै आउनु भएको छ। छापा मार्दाखेरि यस्तो दृश्य देख्यो कि सबै मरे।
महानगरपालिका होइन, नगर प्रहरी, तारकेश्वर नगर प्रहरी,
तारकेश्वर महानगर प्रहरीदेखि लिएर सबै नगर प्रहरी सबै भन्दैछु,
नगर प्रहरी, प्रहरी पनि आउनुभयो।
सबै आउनु भएको छ। र यहाँ छापा मार्दाखेरि चाहिँ देखियो कि सबै मृत कुखुराहरू चाहिँ यो बेचबिखन हुँदो रहेछ। हामीले खाने गरेका लोकल के अरे ब्रोइलर कुखुरा भनेको त यो मृत यस्तो यसरी यो मरेको कुखुराहरू खाँदै गर्दा भोलिको दिन हामीलाई रोग के के लाग्ने हो भन्ने कुरा त तपाईँ हामीले सबैले बुझ्नुपर्छ। यो देखेर तपाईँहरूले बुझ्नु होला है, यसरी बेचबिखन हुँदो रहेछ। के भन्ने यसको अब सबै के कारबाही हुन्छ यस्तो कुखुराहरू बेच्नेहरूलाई, यो मरेको कुखुराहरूलाई, अब त्यो सबै अहिले हामी तपाईँहरूलाई बुझाउनेछौँ। के हुन्छ त सर यसरी बेच्दाखेरि?
अझैसम्मको कारवाही गर्नु पर्यो नि।
के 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 हुन्छ, कसले रहेछ?
यो फ्रिजमा पनि प्याक गरेर राखेको देखाइदिनु पुरै यसरी सप्लाई गर्दो रहेछ।
फ्रिजमा आउनु न सर। अनि इन्टरभ्यू अनि दुई चार शब्द बोल्नु
ल ल ल ल भनिदिनु होला। आमामा, यो त उत्पातै हो नि होइन? यो त जघन्य अपराधै हो नि यार।
यो उहाँ हेर्न बेच्नलाई रेडी बनाएर राखेको
यस्तो मरे हेर, यो सडे गलेकै कुखुरा बेच्दा यो त जघन्य अपराधै हो नि,
बेच्नलाई
यो त फ्रिजमा
यो
यो त अपराधै भयो नि।
हेर्नु, फ्रिजमा पुरै तयारी हालतमा त त्यो बोरामा दुई बोरा पनि छ ल्याउ तयारी गरेको।
बेच्न राखिराखेको तयारी
यो अहिले तत्काल यहाँ लिएर आएर
यो तत्काल लिएर आएको दुई बोरा पनि हो।
यो चाहिँ कहाँ लान लागेको रहेछ?
यो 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 तयारी बनाउनमा
यो अहिले बनाउने, अब यो भुत्लाएर बनाउने
ए
राखिएको।
अहिले नि यो दुई बोरा अहिले भर्खर लिएर आएको यो
अनि यो बिक्री हुने अनि
अहिले अलरेडी बाहिर बेच्नको लागि तयारी भइसकेको थियो, त्यो प्याकिङ गरेर राखेको थियो।
अब यहाँ भित्र तयारी प्याकिङवाला छ, प्याकिङ गरेको भित्र चाहिँ आउनु सर।
त्यहाँभित्र दुई फ्रिज छ, पुरा प्याक गरेर बेच्नको लागि तयारी गरेको। हाम्रो बरौनी यहाँ बेच्ने कुखुराको आमा उहाँ।
हजुर नमस्ते सर।
अनि तपाईँहरूले मरेकै कुखुरा यसरी ल्याएर बेच्नुहुन्छ त आमा?
के गर्ने त हजुर, के गर्ने अब नाङ्गा भएका रह्यौँ, बनाइ खाउँला भनेर गऱ्यौँ।
के भएर यस्तो बेच्नुभयो तपाईँहरूले? अनि यत्रो सयौँ कुखुरा खान्छ त घरमा, हजारौँ छ तालपरे।
भित्र भित्र जानु त।
माछा गर्न दिने
पैसाको लोभमा यस्तो मरेको कुखुरा रोगीहरू हुन्छ होला भने।
लगाइदिनु न सर, अब जान्दिनँ गाई खाएँ गु खायौँ, अब
हजुर ल,
भित्र तयारी हालतको हेर्नुहोस्।
माफ दिनु न हामीलाई, माफ दिनु। अब हामी अब गर्दैनौँ सर, नगर्नु न, किन गर्नुभएछ यस्तो बिजती मेरो दैलेखको मान्छे हो म।
अब यहाँ पुलिस सरहरू आउनु भएको छ, हामीले त के गर्ने हो र?
अब आए पनि पुलिसले समाधान हुन्छ त बाबु, अब भनिदिनु समाधान, अब सरकार नगर्नु न, अब मलाई यस्तो बिजती नगरिदिनु न मलाई।
हामीले त तारकेश्वरको जनताहरूलाई देखाइदिने हो, बुझाइदिने हो, यस्तो कुखुरा बेचबिखन हुँदो रहेछ भनेर। हजुर, अनि तपाईँहरूले बुझ्न पर्ने होइन र आमा?
अब बुझ्यौँ त गाई खायौँ गु खायौँ, हामी दिशा खायौँ, अब हामीले बुझ्यौँ न, बुझेर भयो क्या त बाबु।
ल ठिक छ, एकछिनमा हामी कुरा गर्छौँ, भित्र के छ बुझाउँछौँ, हेर्छौँ। है है, यो चाहिँ के रहेछ?
ल सर, यो तयारी, यो बजार जानेवाला किमा हो के हो थाहा भएन सर।
यो चाहिँ किमा हो के हो? यो बजार जाने यस्तो।
यो बजारमा लाने। यतापट्टि पनि हेर्नु, दुईटा फ्रिजमा टन्नै छ। यो तारकेश्वर नगरपालिकाको जनतामाथि मात्र नभइकन यो पुरा गनाएर हेर्न नहुने अवस्थामा जनताले खाँदाखेरि हेर्नुहोस्।
यो घातै हो, धोका हो। कुहिया हेर गनाइराखेको पुरै। यस्तो जाने यही किनेर जनताले खाँदा त आमामा, ओ my God. हजुर, अनि अनि अनि
ल यो हेर्नु,
यो चाहिँ कस्तो, यो टुक्रा टुक्रा भएर गयो कस्तो हो?
त्यो पिस बनाएको हो।
के गरी बेच्दो रहेछ? पिस के गरी बेच्दो रहेछ?
यो प्याकेटको हिसाबले जाने हो, यो प्याकेटको हिसाबले जाने हो यो।
किलोको हिसाब बेच्दैन, पिसको जति सस्तो पर्ने बेच्ने होला नि यो।
अनि खुट्टाहरू छुट्टै, अब खुट्टा बन्छ भन्छ होटलहरूले, खुट्टाहरू छुट्टै प्याक छ होइन, खुट्टा हेर्छ होटलहरूले, खुट्टा सस्तोमा पाइन्छ भन्छ।
ए अँ खुट्टा, ए अँ होटलहरूले खुट्टा बेच्ने यस्तो। अँ हो,
अब होटलहरूले किन भन्दाखेरि अब यो हाफ मूल्यमा लिएर हुन्छ, त्यो भए हुनाले अनि सस्तो भनेर हामी खान जान्छौँ, त्यसले हाम्रो सिधै स्वास्थ्यमा खेलबाड गर्छ।
अँ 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 यो तपाईँले एउटा आज छुट्टै कुरा पत्ता लगाउनु भएछ, त्यसको लागि धन्यवाद तपाईँलाई।
त्यहाँ केही इन्टरभ्यू लिनुहुन्छ भने नि लिनु सर, म रेडी छु, तयार।
ल जाउँ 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 बाहिर।
अन्डा मासु
यसरी बेच्नेलाई के हुन्छ त दाइ?
उहाँ घरबेटी बा उहाँलाई एकचोटि मुढा
खोइ खोइ बा, कुखुरा तपाईँले मरेको कुखुरा बेच्नु हुँदो रहेछ त, के हो?
हजुर भन्नु। बेसाउनु भयो।
किन यस्तो गर्नु भएको त?
अब
कहाँबाट आउँछ यस्तो कुखुरा?
त्यो नुवाकोट जिल्लाबाट ल्याउने होइन, ल्याएर बुङ्गुरलाले के हुन्छ भने बुङ्गुराले हामी पनि खेल्ने, बुङ्गुरालाई लिने, बुङ्गुरो गर्न दिने, अरू केही त्यही हो, त्यही हो।
नुवाकोट जिल्लाबाट। यो बुङ्गुरहरूलाई दिनलाई राखे हो?
अरू के अरूकोले खाने त मान्छेले खाने आउने मान्छे 10-20 रुपियाँ कमाउने, आएर भयो भने बनाउने फ्रिजमा राख्ने
खोइ यहाँ त आरोप छ त, मान्छेले खाने गरी बेच्न लागेको भन्ने कुराहरू आएछ। त्यो भित्र फ्रिजको के हो खास?
भन्ने त हो। त्यो पनि सबै नत्र यो गोनीमा हुन्छ, नत्र फ्रिजमा राख्ने, लिने भए तै लिने भए त्यस्तै हुन्छ, त्यसै गोनीमा लिजाने आउने मान्छे दैलो हाम्रो दैलो
तपाईँको चाहिँ घर कता? दैलेख। बुङ्गुरलाई खुवाउनलाई नै हो?
नत्र अरूको खाने त मऱ्यो कसले खान्छ त?
के थाहा, मान्छेले खानलाई बेच्न हो कि?
अब मान्छेलाई तपाईँलाई थाहा होला, म थाहा भएन, काठमाडौँ घुम्नु त आएको छैन। हजुर
आला बुङ्गुर लिन्छ, माछाको न र उल्तिर
उहाँ चाहिँ बनाउने, उहाँलाई भाडा दिएर राखेको मान्छे,
त्यो जो माछा आला पनि लिन्छ, बुङ्गुरा आला पनि लिन्छ, त्यो अब छाला के खायो त्यो गोनीमा हुने भने
ए
कुखुरा बनाउने, उहाँले काम गर्नु चाहिँ के के गर्नु,
त्यो ठाउँ त्यही लागि हो, अरू केही होइन। हामीले त्यो केही होइन, चाहे अब बोल्नु पर्दैन होइन।
3 दिन मैले बनाएको बाबु।
अब हाम्रो अरू के हुने त त्यो दबाई त्यो अब फट्याइकन भ्याएको फट्याइकन हामी फेरि मर्ने एक तला माफ दिने
हजुर, तपाईँहरू चाहिँ पैसा लिएर काम गर्नुहुन्छ, यो खानको लागि बेचबिखन हुन्छ कि के हो? उहाँले त बुङ्गुरलाई भन्नु थाहा हुन्न?
त्यसले आज आयो आज मैले आज त्यो भएर आज बनाइदियो भनेको हो, अरू केही होइन।
कुखुरामा काम गर्थ्यो, काम नभेटिन्जेलसम्म गरियो नि त भन्ने भयो, त्यति हो।
हाम्रो त्यो होइन होइन आज मात्रै त्यो पनि ज्यादा माल भएर हामीले एक दिन पनि नोट खर्च्नुपर्छ, ठाउँ ठाउँमा जानुपर्छ।
कति रुपियाँ किलोमा लिनुहुन्छ यस्तो?
हाम्रो 60 रुपियाँ किलो, 60 रुपियाँ किलो वहाँबाट पिस क्याइसलाई आउँछ, वहाँबाट पिस क्याइसलाई आउँछ, पिसकोबाट 20 रुपियाँ 25 रुपियाँ 25 त्यति हो।
यो कुखुराहरू मरे चाहिँ, मरे 60मा लिनुहुन्छ? हजुर, मरेको 20-25मा आउँछ।
लेकिन बुढो हजुर नुवाकोट जिल्लाबाट त भन्नु छुट्टो हुन्छ।
कहाँबाट ल्याउनुहुन्छ तपाईँले? कहाँबाट ल्याउनुहुन्छ भन्नुहोस्,
फोमबाट गएपछि हामी अब त्यसै हुन्छ नि, ल्याउँछ त्यहीबाट ल्याउँछ। उहिले खरोद गएको छ पछि बाइकमा ल्याउँछ।
केमा लिएर आउनुहुन्छ?
अहिले खरो त वहाँबाट 4वटा, वहाँबाट 3वटा, वहाँबाट बनाउने एक बोरा हुन्छ, कोही दिन आधा बोरा हुन्छ। त्यो
अनि तपाईँले बाइकमा ल्याउनु सक्नुहुन्छ त यस्तो बुढो मान्छेले यो मोटरसाइकलमा?
बाघ नै बाइक पहिला चाहिँ बाइकमा आउँदा चाहिँ हवाईजहाजमा आउँदा चाहिँ पहिला चाहिँ मोबाइल जाँदैन, म मोबाइल चलाउनु जान्दैन। पहिला हामीले त्यति थियो क्या,
त्यही त नि, तपाईँले बाइकमा कसरी बुढो मान्छेले कसरी वान वाकटबाट लिएर आउँछ यो मरेको कुखुरा भने?
छोरो जान्छ त भन्छु त छोरो ल्याउँछ, हामी ल्यायो
ए छोरा जान्छ। छोराको नाम चाहिँ के हो? छोराको नाम चाहिँ के हो?
लेखिराखेँ हाम्रो विभिन्न सुनार, विभिन्न सुनार।
दिपेन्द्र सुनवार। कतिवटा छोरा छ तपाईँको?
चार छोरा, चारजना।
कतिवटाले काम गर्छ यहाँ?
काम त एउटा मात्र लाग्यो, अरू काम कोही छैन। अरू प्रधान स्कुल यहाँ।
अब बुङ्गुरलाई खुवाउन भन्नुहुन्छ के हो यो, कसो हो दाइ?
यो अरू कोही मान्छेले खाने आउने त्यो कसको ल्याउला?
तपाईँ खै
कसकोमा लान्छ त? कसले कसले लान्छ? कहाँको
सबै आउँछ बहिनी चार पाँच देखेर बाइक अहिले आउँछ तिनजना। 15 किलो लिन्छन्, कोही 20 किलो लिन्छन्, कोही 40 किलो लिन्छन्, कोही 30 किलो लिन्छन्। त्यही त्यो खोला कहाँ आउँछ, डोरा कहाँ आउँछ, जहाँ पनि व्यापार त आइन्छ, उनलाई चाहिएको छ।
तर कहाँको बङ्गुर पारेर नलाउँछन् त? यहाँ त बङ्गुर
त्यो उसो गरौँ न,
टियाको सामान पनि झिक्नु लाउँछ भाइ। अनि त्यो स्काभेटर मगाउँ, मुचुक्का सुचुक्का तयार गरौँ अनि बुढालाई लिएर जाने
त्यो एउटा अर्को छ नि यहाँ।
फेरि बा आमाले त गल्ती भयो माफ पाउँ भनिरहनु भएको छ, तपाईँ बुङ्गुरलाई खुवाउने भन्नुहुन्छ, के हो?
अब माग त अब तँ त माग अब के गर्नु त, माग त्यही त अब हाम्रो जो गल्ती भयो भइगयो, सुन्नुभयो नि।
होइन, आमाले चाहिँ माफी पाउँ भन्नुभएको छ, तपाईँ चाहिँ फेरि बुङ्गुरलाई खुवा भन्नुहुन्छ।
त्यहाँ हामीले 500 रुपियाँ किलो फाले पनि हामी यहाँ नगर्ने, एकपल्ट हामीले राखिदिने, एकपल्ट हामीले माग्ने, फेरि हामी नगर्ने, अरू नै भयो कि अब फेरि गरेपछि तपाईँ कारबाही निकै सुनिदिने
नगर्ने माफ दिनु न भने मैले, नगर्ने माफ दिनु। अब जाने कान गर्दैनौँ, अब हामी कान पक्रिएका छौँ हामीले।
बुढो मान्छे तपाईँ झुटो नबोल्नु, सबैलाई थाहा भइसकेको छ।
भयो त।
हो त्यही हो।
पैसा कमाउनको लागि काम गर्नुभएको हो।
त्यही त मैले भनेको त्यही त मैले भनेको,
जस मान्छेलाई खानलाई नि बेचिन्छ अलिअलि।
नै सरकार मलाई थाहा छैन। होइन, त्यो मान्छेलाई होइन, अन्डा र मासु माछालाई लिने,
मैले के भनेको त अन्त म त उल्टो मैले काम मैले एकपल्ट माग गर्दिनँ भने
अन्डा र मासु।
अन्डा र मासु माछालाई लिने, रड्डी हड्डी पोखर फोखर बुङ्गुरोलाई लिने।
अर्को त्यहाँ पर पनि छ अरे एउटा पुलिस होइन,
अब आउँछन् लिन, आउँछन्।
ए
अब नअर्दैन म भन्ने, अब नआउँदिने त्यही हो बाबु। नत्र मान्छे दैलेखको मान्छे, म गरिब मान्छे, अरी खाला भनेर मैले गरेको बाबु।
हामी त कहीँ त होइन, हामी त्यहाँ त होइन।
यत्रो गाउँको बिचमा यस्तो काम गर्ने हो।
अर्चना अर्दैन, हामीलाई थाहा छैन। हामीले त आफूले अर्धा कोहीले सिकाए पनि होइन।
फिलिस त अब पहिले गाईको दुध अब 15-20 कोटी गाई छिन् दुध हाले।
झुटो कुरा नबोल्नु है तपाईँहरू। खुरुक्क लगाएर हामीले यसरी मरा कुखुरा ल्याएर बेचेर पैसा कमाउन खोजा भन्नु गल्ती भयो,
त्यही हो, गल्ती भयो।
गल्ती भयो, गल्ती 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 भयो त हामी भन्ने त गल्ती भयो, गल्ती भयो।
गल्ती माफ, गल्ती। अब हामी अर्दैनौँ हामी।
ल कान समय परे हेरेको यस्तो नगर्नु पऱ्यो।
सबैले केसम्म हुन्छ
ए बुढा बुढी काम खाल्टो देखाउन आँटेको पर पर कुखुरा त्यही गरेर धेका छुट्टा खिचाउने
गल्ती हो, माफ अब हामी गर्दैनौँ बाबु, अब हामी गर्दैनौँ। ठिक कुरा भन्नुभयो, हामी गर्दैनौँ अब हामी।
अब बेच्नुहुन्न त्यसो भए।
किन हामी अब बुखाउनु लाग्यो, बेचाउनु लाग्यो, अब हामी के पागल हुनु लाग्यो म गर्नु त्यो जो हाम्रो खर्च भयो भइगयो
अब गुड खाएर नि दिसा खाएर अब बेच्नु म त्यो त अब सबैले गरेका काम।
त्यहाँ भएको त्यो सबैभन्दा पुइजा चाहिँ
सक्यो त।
हेर्नु त अस्ति पनि मान्छे मरे रे यस्तो मासु खाएर, ब्रोइलर कुखुराको मासु खाएर मान्छे मरे रे।
अब त्यो मै मात्रै अब सबै सिकाएको कोही त छुपायो भने सबै हुनु होला। मैले अरे नभन्नु कि होइन, मैले कहिले अरियादेखि त अरे आउँला।
त्यहाँ उता राखेको पोकाको एउटा पोका तपाईँलाई बेलुका पकाएर खुवाइदिनु पर्यो।
म खाना खाँदैन मासु।
भैँसीको मासु खाँदैन, गुन्द्रो मासु खाँदैन,
ल सर सुन्नु न,
के गर्नुहुन्छ यो?
अब उहाँहरूले त बङ्गुरलाई खुवाउनलाई बेचेको भन्नुहुन्छ, के हुन्छ कसो हुन्छ यो बारेमा प्रस्ट्याइदिनुहोस् तारकेश्वर जनतालाई भनौँ अथवा हाम्रो नेपालभरिको सबै जनतालाई।
हजुर, अब यो
यो आज तपाईँले यहाँ पक्रिनु भयो भने, पत्ता लगाउनु भयो भने यस्तो धेरै ठाउँमा होला।
यस्तो धेरै ठाउँमा होला। पहिला म मेरो आफ्नो परिचयबाट सुरु गर्छु सर।
हुन्छ हुन्छ,
म रघुनाथ ढकाल, यस तारकेश्वर नगरपालिका वडा नम्बर 7 को वडा सदस्य।
हजुर हजुर
यहाँ मलाई धेरै मान्छेहरूले भन्न त पहिल्यैदेखि यहाँ यस्तो अवैध कामहरू भइरहेछ, मर्या कुखुराहरू ल्याउँछन् भन्ने कुरो भइरहेको थियो। मैले आफूले डिटेल रूपमा फेला नपारुन्जेलसम्म मैले निगरानीमा म रहिराखेको थिएँ।
हजुर हजुर,
निगरानीमा रहिराखेको थिएँ भन्दाखेरि अब आज बिहान म चिया खाएर यसो आउँदाखेरि रोडबाट यो ठाउँमा कौवाहरू भन्केको देखेँ।
अलि हल्ला आयो, अलि उता जाउँ है, अलि हल्ला आयो, अलि हल्ला आयो सर, यता यता ए हो यसो हो ल भनिदिनु, ठिक छ, के हुने ल। ए हजुर
अनि त्यहाँबाट तपाईँको चिया खाएर आउँदाखेरि पिच रोडबाट आउँदाखेरि यहाँ कौवाहरू भन्केको देखेर म आएँ।
हजुर
आएपछि मैले अनि दुईवटा बोरा बाहिर देखेँ, बाँधिराखेको अवस्थामा देखेर त्यो दुईवटा बोरालाई मैले हातले छामेँ।
हजुर हजुर
हातले छाम्दाखेरि मैले कुखुरा रहेछ भन्ने कुरो थाहा भइसकेपछि मैले सिधा नगरपालिकालाई फोन गरेँ। मैले किन फोन गरेँ भन्दाखेरि अब यो यसरी मैले पहिलेदेखि नै हल्का फुल्का मलाई कतैबाट कुनै साथीहरूले यस्तो हुँदैछ भन्दै हुनुहुन्थ्यो र मैले अनि छामेपछि नगर प्रहरीलाई फोन गरेँ। नगर प्रहरीलाई फोन गरेपछि मैले पनि नियम र सिस्टम पालना गर्नुपर्ने हुन्छ, छापा मार्ने मेरो अधिकार नभएको हुनाले मैले प्रहरीहरूलाई खबर गरेँ।
हो
अब छापा मारेर हेर्नु पर्यो, यो दुई बोरा मात्रै त पक्कै छैन भन्ने कुरो मेरो मनमा शङ्का लागिसकेपछि मैले नगर प्रहरीलाई बोलाएँ।
नेपाल प्रहरीलाई बोलाएँ। नेपाल प्रहरी नगर प्रहरीका टिमहरू आउनुभयो। छापा मार्दाखेरि अनि हामीले तपाईँको भित्र हेर्न पर्यो, तपाईँको यहाँ फ्रिज पनि छ भन्ने कुरो आछ भनेपछि उहाँहरूले के भन्नुभयो भने मेरो गाईको दुध राख्ने फ्रिज त छ नि भनेर भन्नुभयो।
ए
उहाँले ढोका खोल्न मान्नु भएन। हामीले त्यो तपाईँले त्यसो भनेर हुँदैन, तपाईँको दुध छ भने दुध देखिन्छ, मासु भए मासु देखिन्छ, फ्रिज देखाउनुहोस् भनेपछि उहाँहरूले जानुभयो। दुईवटा फ्रिजमा हेर्दाखेरि प्याकेट गरेको। अब उहाँहरूको भनाइअनुसार के छ भने हामीले बुङ्गुरलाई खुवाउन ल्याएको भन्ने कुरो छ।
ए हो, उहाँले बुङ्गुरलाई खानु के अरे खानालाई ल्याएको भन्नुभयो।
बुङ्गुरलाई खुवाउनको लागि त प्याकेट गरेर दिइँदैन होला, बुङ्गुरलाई खुवाउनको लागि त प्लास्टिकमा प्याक गरिँदैन होला, बुङ्गुरलाई त सिङ्गो पठाइन्छ होला, अथवा बङ्गुरले खुइल्याएर ले भनेर बङ्गुरले भन्दैन होला, होइन भन्दा।
ए अब यहाँ धेरै देखियो मर्या कुखुरा सर होइन। अब के होला त? अब बुढाबुढी रहेछन् बिचरा, उनीहरू त अब यो यहाँको दैलेखको मान्छे रहेछन्। अब हामीले गुहायौँ, अबदेखि यस्तो गर्दैनौँ, माफी दिनुहोस् भनेर रोइ कराइ गरिराखेको छन्। तपाईँहरूले देखिहाल्नुभयो। के हुन्छ त यति बेला? नेपाल प्रहरी पनि आउनु भएको छ, महानगरको पनि आउनु भएको छ है, तारकेश्वर नगर प्रहरी पनि आउनु भएको छ। अब के हुन्छ त? यो बुढाबुढीलाई माफी दिने हुन्छ कि कसरी सम्झाइ बुझाइ गर्ने हुन्छ कि के हुन्छ? अब हामीले त सोद्धाखेरि हामीले गुहायौँ, माफी माग्छौँ हामी भनिराख्नु भएको छ। अब के भन्नुहुन्छ?
अब यो एउटा यो हामीले माफी दिनुभन्दा पनि यो एउटा जघन्य अपराध हो। जघन्य अपराधलाई कसरी माफी दिने? किन जघन्य अपराध भन्दाखेरि आम पब्लिक अहिलेको अवस्थामा त्यहाँ सबै पब्लिकहरू आउनु भएको छ, अरू अरू साथीहरूको मुखबाट पनि सुन्यो यहाँ धेरै अगाडिदेखि काम हुन्थ्यो भन्ने कुरो होइन।
हजुर हजुर।
र उहाँहरू यो अवैधानिक यसरी अब यो मरेको कुखुरा बजारमा लाने, सप्लाई गर्ने, जनताको जीवनमा खेलबाड हुने, तपाईँको स्वास्थ्यमाथिको एकदम यो त स्वास्थ्यको लागि त हानिकारकै हो भन्दा
होइन, अब तपाईँहरूले के प्रक्रिया गर्नुहुन्छ त? तपाईँ वडा सदस्यको नाताले के गर्नुहुन्छ त? नेपाल प्रहरी त यहाँबाट गइसक्नुभयो होला है, हामीले यसो हेर्दाखेरि देखिसक्यौँ होइन, के कारणले जानुभयो थाहा छैन, के गर्नुहुन्छ त अब?
अब हामी यो भएको सबै होइन,
अब मान्छे पक्राउ गरेर लाने भइदिएको भए त लैसक्थ्यो। हेर्नुहोस्, नेपाल प्रहरीले लगे नलाने छाँटकाले हिँडे जस्तो लाग्यो, बुङ्गुरलाई भनेपछि उनीहरू पनि चुप लाए जस्तो लाग्यो है। के भन्नुहुन्छ त?
अब हामी स्थानीय सरकार भएको कारणले स्थानीय सरकारलाई पनि केही अधिकार प्राप्त भएको कारणले गर्दाखेरि अब हामी यहाँ भएका मरेका कुखुराहरूलाई जेसिबी बोलाएर यसलाई डिस्पोज गर्ने कुरोहरू हामी गर्छौँ।
ए यो चाहिँ गरिन्छ, यो चाहिँ नष्ट पारिन्छ।
यो गर्ने नै हो, अहिले नष्ट पार्ने हो यो होइन।
हजुर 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 हजुर।
अनि नगरपालिकामा बुढाबुढीलाई अब उहाँको छोराले गर्ने काम हो त्यो। वृद्ध बुढा बा आमा अहिले उहाँको छोरो फरार हुनुहुन्छ होइन, यहाँ हुनुहुन्न।
ए यहाँ तपाईँहरू आउने भन्ने भएपछि बेपत्ता भए, कुदिसके।
अब अहिले उहाँले जुन यो खबर थाहा पाउनुभयो उहाँहरू भाग्नुभयो, अब उहाँ हुनुहुन्न। अब हामीले बुढाबुढीलाई लिएर गएर हामी यो ठाउँमा अब उहाँहरूलाई बस्न नदिने। किन नदिने भन्दाखेरि अब उहाँहरूलाई माफी दिँदाखेरि उहाँहरूले यस्तो जघन्य अपराध, अपराधीले अपराध दोहोऱ्याएर नगर्ला होइन, यो अपराध त फेरि दोहोरिन्छ भन्दाखेरि उहाँहरूको यो भएका यी मरेका कुखुराहरूलाई डिस्पोज गरेर उहाँहरूलाई यहाँबाट निकाल्ने काम हामी नगरपालिकाको तर्फबाट र नगर माफी माग्दैमा माफी एउटा मान्छेको मृत्यु भइसक्यो भने त्यो मान्छेसँग माफी मागेर त्यो मान्छे जीवित हुँदैन नि।
यो नि एउटा अपराध भयो नि, यो मासु खाँदा मान्छे मर्न नि सक्छ यस्तो। सम्झाइ बुझाइ गरेर उहाँले माफी त माग्नु भएको छ, के भन्नुहुन्छ? अबदेखि गर्दैनौ भन्नुभएको छ।
यो त जघन्य अपराध आज ठुलो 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 मात्रामा फेला पर्यो, ठुलो मात्रामा
ऊ हेर्नुहोस् त, आमा त्यहीँ आउनु भएको छ, बिचरा माफी माग्दै हुनुहुन्छ।
भदौसम्म मात्रै बस्ने भने भदौसम्म बस्ने गइजाने।
एक दुई बोराको लागि भएदेखि, एक दुईटा कुखुरा भएदेखि ल्याउनु भयो होला, अथवा कोही चिजले जनावरले पनि बोकेर ल्याएर फ्याल्यो होला भन्ने कुरा। यो त ठुलो मात्रामा फ्रिजमा राखेर प्याक गरेर बङ्गुरलाई खुवाउनको लागि त प्याकमा लगिँदैन नि।
यहाँ त छ।
यो जघन्य अपराध हो। यो अपराधको सजाय अब नगरपालिकाले हाम्रो स्थानीय सरकारमा जे जस्तो कानुन छ त्यो कानुनको दायराभित्र उहाँहरू रहनुहुन्छ।
दिनुपर्छ। ए त्यो अनुसार के हुन्छ, सजाय हुन्छ।
त्यो अनुसारको हुँदैन, माफी भन्ने कुरा हुँदैन सर, माफी भन्ने कुरा हुँदैन।
यहाँ माफी यताउति भन्ने हुँदैन।
माफी भन्ने कुरा कसैले कसैको गालामा एक थप्पड हानेको भए त्यसमा माफी दिन सकिन्थ्यो।
ल ठिक छ सर, सुन्नु ल, यो कुखुराहरू त नष्ट भयो, उहाँहरू भदौसम्म बस्ने भन्दै गर्नुभएको छ।
होइन
बस्न त पाउने अधिकार हुन्छ होला नि त कुखुरा नष्ट गरे पनि।
होइन, बस्न पाउने बाँच्न पाउने अधिकार सबैको छ।
हजुर हजुर।
बस्न पाउने अधिकार भन्दैमा अवैध धन्दा चलाएर बस्न त पाइएन,
ल ठिक छ, यसलाई कारबाही तपाईँहरूले के के गर्नुहुन्छ? गर्न पायो, यो गरिसकेपछि उहाँहरू बस्न चाहिँ पाए, यस्तो गऱ्यो भने
पायो होइन। बस्ने कुरामा पनि अब यो जग्गा धनीले खाली गर्छ, जग्गा धनीले खाली गर्छ, उहाँहरू अर्काको जग्गामा बस्नुभयो लिजमा होइन
ठिक छ, जग्गा धनीले नबस्दिन्न यस्तो गरेर बस्दो रहेछौ भन्यो भने त भइहाल्यो नि।
होइन। अब उहाँहरू भदौ भन्नुभएको छ, त्यो हुँदैन। हाम्रो कानुनमा के छ, हामी 35 दिनसम्म उहाँहरूलाई बस्ने एउटा हाम्रो छ सूचना हामी जारी गर्छु, 35 दिनभित्र हट्नु होला भनेर भन्छौँ। 35 दिनमा उहाँहरू हट्नु भएन भने
होइन, मैले नबुझेको कुरा, हामीले नबुझेको कुरा भोलि तपाईँलाई प्रश्न आउन सक्छ।
यो कुखुराहरू त मर्यो ठिक छ, यो नष्ट गरिदिने, अब आइन्दा नगर्ने भन्नुभएको छ, तर उहाँलाई निकाल्ने भन्ने कुरो ल
तपाईँले बुझ्नु भएको रहेछ क्या। यसो सुन्नु सुन्नु,
त्यो
बुझाइदिनु नि त।
यहाँ कुरा सुन्नु, कुखुरा मर्या होइन उहाँको, उहाँले मरेका कुखुरा खोजेर ल्याएको,
होइन सर,
खोजेर ल्याउनु भयो,
खोजेर ल्याएर स्टोर गरेर भण्डारण गरेर बेच्नुभयो, त्यो
खोजेर ल्याउनु
बेच्नुभयो, यो गलत हो।
गलत काम हो।
मैले भन्न खोजेको चाहिँ
हो, त्यसले गर्दाखेरि स्थानीय सरकारले जे व्यवस्था, कानुनी व्यवस्था जे छ त्यही कानुनी व्यवस्था अनुसार
कानुनी
ठिक छ, यो कुखुराहरू मैले भन्न खोजेको, मैले तपाईँहरूलाई सोध्न खोजेको उहाँहरूलाई चाहिँ निकाल्ने किन भन्न खोजेको के?
कारवाही गर्छ। अब यसमा धेरै कुरा गर्नुपर्ने केही छैन। किन निकाल्ने भए निकाल्छ, ननिकाल्ने कानुनी व्यवस्था जे छ त्यही अनुसार हुन्छ।
त्यही त, अब उहाँहरूले यो कार्य नगर्ने भन्नुभएको छ, माफी माग्नु भएको छ होइन, मान्छे बस्न पाउने अधिकार त हुन्छ होला नि त।
अब कानुनी व्यवस्था होइन त सर। अब त्यो त के छ भने कसैले पनि
अब यो काम कारबाही त सम्बन्धित निकायको हो, हामीले मान्यौँ होइन।
तपाईँको यसो सुन्नु न, यसो सुन्नु, यहाँ सुन्नु न, कुरो के हुन्छ भने स्थानीय कानुनले जे व्यवस्था गरेको छ, जस्तै तपाईँले उहाँको घरमा भाडा लिएर गाँजाको व्यापार गर्नुभयो, अब उहाँको घरले बेटीले राखिरहन सक्नुहुन्छ?
हजुर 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 हो, त्यो सक्दैन, सक्दैन।
सक्दैन नि त। त्यो अवैध काम गरिसकेपछि कानुनी प्रावधानमा तपाईँ जानुहुन्छ, उहाँले चाहिँ घर खाली गरेर भन्नुहुन्छ
त्यसो भए उहाँ सरले भने जस्तै कुरो बल्ल मिल्यो है।
है। कुरो बुझ्नु भएन?
हो
अवैध काम गर्ने मान्छेलाई सायद नराख्ला भन्ने कुरा उहाँको आशय हुन सक्छ है, मेरो विचार।
हो, ल ल, अब चाहिँ बुझ्यौँ, खुसी भयो हामी।
तर कानुनी हिसाबले कानुनमा जे व्यवस्था छ सोही अनुसार कारवाही हुन्छ र उहाँको अपराधको बिगो अनुसारको कारवाही हुन सक्छ है।
ल ल ठिक छ, हामीले बल्ल चित्त बुझ्यो। ल यही सोध्न खोजेको थियौँ है, खुसी लाग्यो।
ल हजुर, हस्, thank you sir.
ल ल, के हुन्छ कसो हुन्छ हामी हेर्छौँ, जनतालाई
हामी यतातिर लागौँ,
हेर्नुहोस्,
देखाउनेछौँ हामी। तारकेश्वर नगरपालिकाको मात्र होइन, यो नेपालभरिको जनतालाई हामी देखाउनेछौँ सबैलाई।
सबैलाई देखाउनु होला र यस्ता मासुहरूको किनबेचमा चाहिँ कोही पनि संलग्न नभएर
अनि अबदेखि यस्ता कार्य गरिन्छन् भने बेलैमा सचेत पनि हुन पर्यो, छ भने खबरदार पनि गर्नु पर्यो होइन, कतै त्यस्तो गरिरहन् भने।
बेलैमा सचेत गरेर तारकेश्वर नगरपालिकाको।
यो नै एउटा नजिर बन्न सक्छ, बुझ्नु भएन?
यो उदाहरण पनि हो एउटा।
उहाँहरूलाई हामी त्यस हिसाबले कारवाही गर्छौँ ताकि भोलि अर्को मान्छेले यो व्यवहार, त्यो यो खालको व्यवहार गर्न आँट पनि नगरोस्।
हुन्छ हुन्छ, के हुन्छ हामी हेर्नेछौँ है। हस्, धन्यवाद।
हस् त सर, हस्, धन्यवाद।
हस् हस्।
त्यसो भए हामी
हामी कान पक्रियौँ भने त्यो हामीले यो काम गऱ्यौँ भने हाम्रो निकै कारबाही पनि हामी पनि अब त्यो होला, हामी त्यो सक्छौँ। कोहीले अब आफ्नो 10 रुपियाँ खाउँला भन्नेको एउटा माया हो। अब त्यो हाम्रो छुटेको हामी फेरि फेरि अन्यका हामी पागल छौँ हो, त्यही त हो। अरू हामी त्यही भनौँ, अरू क्या भनौँ, हामी पनि पागल छौँ सर। हामी पनि खाउन पनि एउटा दिन छ नै हो, नको दिने त होइन।
यति सानो सानो पैसा होइन मैले
अब के गर्ने त बा, हामीले पनि के गर्न सक्दैन। हामीले तपाईँहरूको पीडा दुःख सबैको राखिदिने हो, सम्बन्धित निकायको राख्ने हो, सबै राख्ने हो, तपाईँहरूले गरे गलतहरू पनि देखाइदिने हो होइन।
हकिन हकिन पीडा सबैले पीडै छ होइन। 7 लाख रुपियाँ लाग्यो 3 फेरि अप्सन बिहाको छ देखाइदिनु होइन। 7 लाख 7 लाख
अब सम्बन्धित निकायले तपाईँहरूलाई के गर्छ त्यही सहनु पर्यो। अब हामीले यहाँ बस्नुहोस्, यसो गर्नुहोस्, अब त्यो नष्ट नगर्ने यताउति के कुरा गर्नु मिल्दैन है।
अब नै हक्या त यो अरू खड्डे पनि हाम्रो त्यो लगन थियो, त्यो हामीले बुङ्गुरो बेच्नु दिनु राम्रै कुरो होइन।
कुन कुन फ्रिजको के
त्यो त्यताको क्या फ्रिजको यता त्यो तर बुङ्गुरो गर्नु बेच्नु दिने भन्ने त्यो पनि एउटा बोही हुन्छ होइन।
त्यो पनि फालिदिने रे, डिस्पोज गर्ने, त्यो नि खत्तम छ अरे, भित्र हेऱ्यो चेक गर्यो भर्खर,
हेर्ने पैसा परेका नै त्यो अनुभव थियो, सबले हेरे खान्थ्यो, नहुने कुरो भएन।
त्यो खत्तमै छ अरे भित्रको।
मैले भन्ने कुरो त भने भएन त, त्यही पनि हाम्रो लगनी गएको छ, पाइने कुरो छैन, दिने कुरो छैन होइन। त्यही पनि हाम्रो यति यति त्यो यति त्यति बेच्नु पायो भने हाम्रो 10
त्यस्तो नि त गलतै चिज त बेच्न हुँदैन नि त बुढा।
हुन त मैले बेचेको छैन, बजारतिर भन्छन् अब हो त्यही त हो त।
तपाईँले अब यत्रो मर्या कुराहरू बेचिरहेछ, त्यहाँ त्यस्तै राखेछ, अनि
यहाँ त फेरि कसैले बढिया कुरो बेच्ने पायो भने हामी पनि केही न केही हामी पनि हुनु पाएको त अब दिउँला हजुर साथी जानुपर्ने त होइन। हामीले पनि यसो सर यसो भयो भन्ने त भन्नुपर्ने त होला होइन। नअन्ने मान्छे नभइदिए हामीले कहाँबाट 2-4 वर्ष भयो बेच्न छ भने हामीले थाहा त भएन। बुङ्गराले भने कि ओ त्यो पनि मासु यसलाई पनि हामी 10 हामीले पाउने, 10 रुपियाँ हामीले पाउने, त्यो पनि हामी बनाइदिउँ भन्यो त त्यसो
5 खाली गएको
ल ठिक छ, अब के गर्छन् के गर्नुहुन्छ होइन।
अरेको काम हो
बुढाले 5 दिन
होइन। त्यही त हो।
यो कति समयदेखि बस्नुभयो यहाँ?
ल्याएर फाल्यो
हाम्रो 4 वर्ष भइसक्यो, 4 वर्ष 5 वर्ष भदौ हाम्रो लास्ट छ।
यहाँ बसेर 7 वर्ष भयो, 4 वर्ष भयो है।
त्यही भएर यिनलाई हेर्ने न खेल खेले यार मेरो अब त्यो घर बनाउने बाबु हुनुभयो कि त्यो घरमा 50 लाग्छ, म कसरी बनाउने, म भदौसम्म यिनले बुले मिल्यो भने मुद्दा छैन हुन।
यो कहिलेदेखि सुरु गरेको?
भदौ बजे मेरो अलि हुनु हो कि हेर्ने भने अब
यो कुखुरा चाहिँ यसरी बेच्न थाले कति वर्ष भयो तपाईँको?
एक महिना पुगे छैन, त्यो भर बिक्री भए छैन नि, एक महिना पुगे छैन भन्नुहोस्, कहाँ आउनु पुग्यो हेर्नुभयो कि
कति समय भयो? एक महिना पुगे छैन? मरेको कुखुरा ल्याएर टक्क बेच्ने बिच्ने सुरु गर्नुभयो एक महिनामा।
एक महिना भर्खरै सुरु
एक महिनामै फस्नुभयो तपाईँ आज।
हो। त्यही हो।
अनि किन यस्तो गलत कार्य गरे त भने?
अब गलो, अब हामी त्यो गलो हुन्छ भने क्या थाहा भयो, सबै अद्धा अरे हुनु
छिटो छिटो पैसा कमाउने लोभ बढ्यो,
रोग पनि पर्दैन क्या। यहाँ 8 लाख रुपियाँ तिर्नु छ क्या, कहाँबाट गरौँ त्यही त छ त।
थोरैमा ल्याउने धेरैमा खाने भन्ने एउटा आएछ।
अब घडेली बेच्नु छैन, हाम्रा घडेली बेच्छ भने 20,000 पाइन्न। यहाँ करोड भइदिए अब अहिले इन्द्रको काममा जाने यहाँका भत्तु रसियानु है भन्छन् भत्तु
बाबु हुनुहुन्छ अरे तपाईँको छोरा?
है।
तपाईँको बाबु हुनुहुन्छ?
मेरा छोरो छोरो छ
यहीँ बस्ने हुनुहुन्छ? बाबु छ अहिले हुनुहुन्न?
छैन, उहीको काम काचा काचा त नान्ने गाइने हिरो हुने त्यो काइदी अडिने काम मात्रै छ, अरू केही हुँदैन। डिग्री पढ्दैछ, त्यस यहाँमा लड्दैछ।
नगर भने मान्दैन, जोही पनि ल्याउने न, त्यो जोही पनि ल्याइदिए मान्दैन, जोही पनि ल्याउने न।
ठिक छ, काम त गरेर खानु पायो बा होइन। तपाईँहरू हेर्दैमा बुढाबुढी हुनुहुन्छ, हामीले भन्नु केही छैन, तर अलि राम्रो के राम्रो के नराम्रो चाहिँ छुट्याएर गर्नुपर्छ बा होइन।
त्यो काम त हुन त हो बाबु, हुन नाइ नाइ नाइ, म त अहिले भने त मैले अब कोहीले सिकायो र अरू यहाँ कि अब थाहा पाएन, कोही कम्पनीले भन्छ कि थाहा पाएन, बुङ्रोले भन्छ म थाहा छैन, ल्याइदियो यसो ल्याउने त अब ऊ हामी बाँचेर जान्नु न।
तपाईँले गर्दा अरूले दुःख पाउनु भएन, अरू बेलैमा मर्न भएन। हेर्नुहोस् बिचरा त्यो अब त्यो ल हुन्छ बा, के हुन्छ अहिले पछि हेरौँला है।
अब यही पालाको माफ गरिदिने, फेरि नगर्ने भनिदिने, खालि घरमाथि भदौसम्म फाल्ने होइन, घर फाल्ने होइन, भदौसम्म आफूले फाल्ने होइन, पैसा दिनुपर्ने भनिलु न त।
ल ल अहिले के गर्नुहुन्छ? नगरपालिका प्रहरीहरू आउनु भएको छ तारकेश्वर। अब सुन्नुहोस्, तारकेश्वर नगर प्रहरीहरू आउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ भन्नु होला।
ल ल
जनप्रतिनिधिहरू पनि आउनु भएको छ,
त्यही अब जनता तपाईँकै हुँ, म फाल्यो काटे पनि तपाईँकै हुँ, मारे पनि तपाईँ हुँ, ढाके पनि तपाईँकै हुँ।
भन्नु न त अनि गएर भन्नु।
भन्नु भन्नु क्या ल त भन्नु भन्यो भने क्या
हामीले तपाईँको अब कुराहरू निष्पक्ष राखिदिने हो।
तपाईँले सही कुरो हाल्नुभएको छ, एउटा जनता राख्ने कुरो राम्रो कुरो हो, भोलि बिहान भविष्यको लागि चाहियो नै नै मलाई सुन्नु तपाईँको भनेको मैले एकदमै राइट कुरो, जनता बचाउने कुरो हो, तपाईँको राइट कुरो हो, त्यो जनता बचाउने कुरो हो।
हामीले केही गर्न मिल्दैन, केही भन्न मिल्दैन, तर गल्ती चाहिँ नगर्नु भन्न मिल्छ, गल्ती चाहिँ नगर्नु भन्न मिल्छ है फेरि। ल
जनता भोलि बिहान चाहिन्छन्, भविष्यमा चाहिन्छन्, गरिब भएर काम गर्छ होइन, चोर्ने मान्छे बरु चोरिदिन्छ, त्यो गरिबी चोर्ने त धनी चोर्दैन।
कति वर्ष हुनुभयो?
म त 62 63 भयो,
62 63। अब कति वर्ष हुनुभयो?
त्यो पनि भइगयो 60।
ल हस्।
क्लिप बनाऊ।